तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी केन्द्रको कार्यालयभित्रै तोडफोड, पार्टी कार्यालयमा तोडफोड गरेपछि मेयरका आकांक्षी अन्सारी नेकपा माओवादीबाट निष्कासित। माओवादी केन्द्रमा मच्चियो खैला बैला। नयाँ वर्षको शुभकामना दिँदै प्रचण्डको अपिल, गठबन्धनका उम्मेद्वारलाई विजयी गराउनुहोला। आसन्न निर्वाचनमा गठबन्धनका साझा उम्मेद्वारलाई विजयी गराउन प्रचण्डको अनुरोध। नयाँ वर्षको शुभकामना दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, टेकोमा उभिएका प्रधानमन्त्रीले गलत काम गर्न थाले, विगतभन्दा बलियो एमाले, देशका लागि कस्तो छ 2079 साल। नेकपा एमाले पनि बनायो गठबन्धन, राप्रपा नेपाल र परिवार दल सूर्य चिन्हबाटै चुनाव लड्ने घोषणा। एमाले अध्यक्ष ओलीको नयाँ वर्षको सन्देश, यो वर्ष देशको भविष्य निर्धारण गर्ने जनमत संग्रह हुँदैन। नयाँ वर्षको शुभकामना दिँदै पूर्व राजा ज्ञानेन्द्र शाह भई आक्रोश, जुन तन्त्र आए पनि जनताले सुख पाएनन्, जनतालाई शास्तिको शास्ति। र निर्वाचनको मुखैमा नेत्र विक्रम चन्द विप्लव र प्रधानमन्त्री देउवाबीच बालुवाटारमा भेटवार्ता। चुनावमा प्रतिस्पर्धामा उत्रिने बारे यति ठुलो घोषणा, कुनबाट कसको चिन्हबाट उठ्दैछन् विप्लव? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजबाट 2079 साल सुरु भएको छ। सम्पूर्ण नेपाली देश विदेशमा छरेर बसेका सम्पूर्ण 3 करोड नेपालीमा त्रिशूल खबर टिभीको परिवारबाट हार्दिक मङ्गलमय शुभकामना। सुशान्त सधैँभरि सुखी रहनु, खुसी रहनु, जहाँ जसरी अवस्थामा जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग नयाँ वर्ष मनाउनु, यही छ हाम्रो शुभकामना सम्पूर्ण नेपालीहरूको लागि। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिकै आइपुगेको छ। नेपालका राजनीतिक शीर्ष नेताहरूले देश दौडाहा गरिरहेका छन्। स्थानीय तहको निर्वाचन सर्ने चर्चा पनि चलेको छ। यसबीच अब स्थानीय तहको निर्वाचन आउन मात्र एक महिना मात्रै बाँकी रहेको छ। यो विषयमा तपाईँको प्रतिक्रिया तल कमेन्ट गर्नुहोला। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवासँग नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको टोलीले भेटवार्ता गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटवार्तामा नेपाल सरकार र नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयन र निर्धारित स्थानीय तह निर्वाचनबारे कुराकानी भएको हो। सरकारका तर्फबाट प्रधानमन्त्री सहित गृहमन्त्री बालकृष्ण खाँड, प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महान्यायाधीश वक्ता खम्बबहादुर खाती, गृह सचिव टेकनारायण पाण्डे तथा नेकपाका तर्फबाट महासचिव विप्लव र प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड सहभागी भएका थिए। भेटमा मुख्य गरी सरकार र नेकपाबीच भएको 3 बुँदे सहमतिमा उल्लेखित विभिन्न आरोपमा जेलमा रहेका नेकपाका नेता कार्यकर्ताको रिहाई र अदालतमा रहेका मुद्दा फिर्ताबारे कुराकानी भएको थियो। नेकपाका नेताहरूले कार्यकर्ता रिहाई र मुद्दा फिर्तालाई छिटो टुङ्गोमा पुर्याउन सरकारसँग आग्रह गरेका छन्। सरकारको यसअघि भएका पटक पटकका वार्तामा नेकपालाई निर्वाचनमा सहभागी हुन आग्रह गरेको थियो। त्यसपछि नेकपाको केही दिन अघि कपिलवस्तुमा सम्पन्न बैठकले वैशाख 30 गतेका लागि निर्धारित स्थानीय तह निर्वाचनलाई प्रयोग गर्ने निर्णय गरेको थियो। वार्तामा नेकपा बैठकको निर्णय अनुरूप निर्वाचनमा भाग लिएमा सहजीकरण गर्न सरकार तयार रहेको सरकारी पक्षले बताउँदै आइरहेको छ। वार्तामा सरकारी पक्षले नेकपा निर्वाचनमा भाग लिने भएमा निर्वाचन आयोगमा दल दर्ता, बन्दी नेता कार्यकर्ता रिहाई, छुट मतदाता नामावली थप पहल गर्न सकिने समेत बताएको छ। साथै यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि छोरी रेणु दाहाललाई चितवनबाट जिताउन गठबन्धन चाहिएको आरोप लगाएका छन्। सुनसरीको इनेरुवामा नेकपा एमाले हिजो बुधबार आयोजना गरेको आमसभामा उनले जतिसुकै दल मिलेर भिडे पनि जित भने एमालेकै हुने दावी गरेका छन्। अध्यक्ष ओलीले एमालेसँग भिन्न अझै अरूसँग समेत लिएर मिलेर आउन पनि सत्तारूढ पाँच दलीय गठबन्धनलाई चुनौती दिएका छन्। गठबन्धन गरेर को को आउने हो आए हुन्छ, सबै मिलेर आए हुन्छ, हामी एक्लै लड्न तयार छौँ, एक्लै पराजित गर्न सक्छौँ। उनले भने पाँच दलीय गठबन्धन, छ दलीय गठबन्धन जतिसुकै दलीय हुन् बिचाराहरू गठबन्धन नै अल्पत्र अवस्थामा छ। ओलीले सत्तारूढ गठबन्धन खिँदै गएको उल्लेख गर्दै नडराइकन चुनावी मैदानमा जुट्न एमाले नेता कार्यकर्ताहरूलाई सचेत गराएका छन्। आमसभामा सुनसरीको भोक्राहा नगर सिंह गाउँपालिकाका अध्यक्ष समेत रहेका जसपाका नेता महेन्द्र प्रसाद यादव नेकपा एमालेमा प्रवेश गरेका छन्। ओलीले स्वागत गरेका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले वर्ष बदलिँदा हर्ष बढ्नुपर्नेमा त्यसो हुन नसकेको उल्लेख गरेका छन्। नयाँ वर्ष 2079 को पूर्व सन्ध्यामा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले चर्का नारा र आश्वासनले नेपाली जनमानसलाई सन्तुष्ट पार्न नसकेको उल्लेख गरेका छन्। वर्ष बदलिँदा हाम्रो हर्ष पनि बढ्नुपर्दछ। भित्ताको पात्रो फेरिएपछि जनजीवनमा स्तर वृद्धि पनि हुनुपर्दछ, उनले सन्देशमा उल्लेख गरेका छन्। तर चर्का नारा, गहकिला आशा, आश्वासन तथा अर्थहीन परिवर्तन वा रूपान्तरणको प्रक्रियाले नेपाली जनमानसलाई शान्त र सन्तुष्ट पार्न सकिरहेको छैन। उनले सबै राष्ट्र, सबै समुदाय मिलेर रहुन्, कतै अशान्ति नहोस् र कोही कसैमा विभाजन विभेद नहोस् भन्ने आफूहरूको मान्यता रहेको उल्लेख गरेका छन्। नेपालको कूटनीति कमजोर बन्दै गएको उनको गम्भीर आरोप छ। छिमेकी मित्र राष्ट्रहरूप्रति हामीले अवलम्बन गर्ने नीति तथा व्यवहारले हाम्रो उन्नति प्रगतिलाई मात्रै प्रभावित गर्दैन, मुलुकको स्थायित्व, शान्ति र राष्ट्रिय अस्मिता समेतमा कुनै न कुनै स्तरको प्रभाव पर्न जाने अवस्थालाई सम्झेर हामी सदैव चनाखो हुनुपर्दछ, उनले सन्देशमा लेखेका छन्। यही भावनालाई आत्मसात गर्दै नेपाल शान्तिभूमि बन्न सकोस् भन्ने आकांक्षा हामीले राखेका छौँ। तर आज नेपाल कहीँ कोहीसँग कतै टाँसिएर कसैको प्रति दुर्भाव राख्ने मार्गतर्फ लाग्यो कि भन्ने जुन धारणा उत्पन्न भएको छ त्यो आफैमा आत्महीनताको विषय बन्न गएको छ। उनले मुलुकको अर्थतन्त्र खस्किँदै गएकोमा पनि चिन्ता व्यक्त गरेका छन्। हाम्रो अर्थविदहरू या उद्यमीहरूले गलत मौद्रिक र कमजोर वित्तीय नीतिका कारण अर्थव्यवस्था जटिल बन्दै गएको चिन्ता व्यक्त गरेका छन्। नेपालीको घर घरमा बढ्दो महँगी र थपिँदो आर्थिक बोझले जीवन गुजार्न सर्वसाधारणलाई कठिन भएको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रले वीरगञ्ज महानगर कमिटी अध्यक्ष रहबर अन्सारीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। बुधबार वीरगञ्ज स्थित पार्टी कार्यालयमा भएको तोडफोडको घटनामा संलग्न रहेको भन्दै माओवादी केन्द्रले महानगर अध्यक्ष अन्सारी, उपाध्यक्ष दय अनुरुद्ध यादव र जुम्मादिन अन्सारीलाई पनि पार्टीबाट निष्कासन गरेको हो। महानगर अध्यक्ष अन्सारी आसन्न स्थानीय तहको निर्वाचनमा पार्टीको तर्फबाट वीरगञ्ज महानगरको मेयरका आकांक्षी थिए। उनी 2074 को निर्वाचनमा पनि माओवादी केन्द्रको तर्फबाट उम्मेद्वार बनेका हुन्। माओवादी केन्द्रका पर्सा जिल्ला इन्चार्ज विजय महतो र जिल्ला संयोजक रामदास कुशवालले बुधबार साँझ निकालेको विज्ञप्तिमा महानगर अध्यक्ष अन्सारी, उपाध्यक्ष दय यादव र अन्सारीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको उल्लेख गरेका छन्। महानगर अध्यक्ष अन्सारी लगायतको समूहले देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा पार्टी कार्यालयमा तोडफोड गरी जिल्ला इन्चार्ज र संयोजकलाई तथानाम गाली गलोज गरी पार्टीलाई बदनाम गराएको विज्ञप्तिमा उल्लेख गरिएको छ। स्थानीय निर्वाचनमा समेत पार्टीलाई हानि पुर्याउने गरी गुण्डागर्दी र अराजक गतिविधि गर्ने र गराउने अन्सारी सहितका नेताहरूलाई पार्टीबाट निष्कासन गरिएको पनि विज्ञप्तिमा भनिएको छ। वीरगञ्जको राधेबाई स्थित माओवादीको पार्टी कार्यालयमा बुधबार दिउँसो असन्तुष्ट नेता कार्यकर्ताहरूको एक समूहले तोडफोड गरेको थियो। जिल्ला नेतृत्वबाट असन्तुष्ट अखिल क्रान्तिकारीका मध्य प्रदेश प्रमुख सचिव जुबेर आलम, माओवादी केन्द्रका वीरगञ्ज महानगर उपाध्यक्ष अनिरुद्ध यादव र जुमारिद अन्सारी, वडा कमिटी अध्यक्ष हिरा अन्सारी लगायतले तोडफोड गरेका हुन्। साथै स्थानीय निर्वाचनका लागि पार्टीले गठन गरेको जिल्ला समन्वय समितिको गतिविधिप्रति असन्तुष्ट जनाउँदै नेता कार्यकर्ताहरूको एक समूह पार्टी कार्यालयमा जिल्ला इन्चार्ज महतोलाई ज्ञापन पत्र बुझाउन गएको थियो। त्यही क्रममा विवाद भएपछि आक्रोशित उनीहरूले तोडफोड गरेका थिए। तोडफोडबाट पार्टी कार्यालयमा रहेको टेबल, कुर्सी, सोफा लगायतमा निकै ठूलो क्षति पुगेको छ। पार्टीका वीरगञ्ज महानगर कमिटी अध्यक्ष अन्सारीकै निर्देशनमा पार्टी कार्यालयमा तोडफोड भएको जिल्ला संयोजक कुशवाहाको भनाइ छ। महानगर अध्यक्ष अन्सारीले भने उक्त घटनामा आफ्नो संलग्नता नरहेको स्पष्टीकरण दिएका छन्। उनले पार्टी कार्यालयमा तोडफोडको घटना भएका बेला आफू बिन्दावासिनमा पार्टीको कार्यक्रम रहेको बताएका छन्।